6 लाख रुपियाँ ऋण छ, कसरी तिर्ने? छोरछोरीहरूले हेर्दा छोरछोरीहरू त्यस्तै छन्, पढाइ लेखाइ गरेको छैनन्, छोरछोरी त्यस्तै छन्। विदेश गएको थिएँ, विदेश गएर धन पैसा कमाउनु भनेको थिएँ, यस्तो भएर आएँ। एयरपोर्टमा आउँदाखेरि दाइले 2000 रुपियाँ दिनुभएको थियो, त्यसैले 900 रुपियाँ ट्याक्सीलाई दिएँ, 1100 थियो। त्यही हो नि यताउता कोलगेट ब्रुस गर्दैछु, अरू केही पनि छैन।
स्वदेशमै पसिनाको उचित मूल्य नभएको तथा पसिना बगाए पनि जीविकोपार्जन गर्न सक्ने अवस्था नभएकोले दैनिक हजारौं नेपालीहरू नचाहँदा नचाहँदै पनि परदेशी भूमिमा पुगिरहेका छन्। त्यसैगरी दिन प्रतिदिन दुई पैसा कमाएर नेपाल फर्किनेहरूको पनि लर्को चलिरहेकै छ। सबै हाँसी खुसी पैसा कमाएर कहाँ फर्किन्छन् र साउको ऋण तिरौँला, रोगी आमा बाबाको उपचार गरौँला, छोराछोरीलाई राम्रो शिक्षा दिउँला, यस्तै यस्तै उद्देश्य बोकेर परदेशिएका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू बन्द बाकसमा प्याक भएर पनि दैनिक दुई चारजना फर्किरहेकै हुन्छन्। प्रेम जस्तै हाँस्दै नेपाल फर्कौँला भन्दै परदेशिएका नेपालीहरू पनि आज यस्तै जिन्दगीलाई बैशाखीको सहारामा लतार्दै नेपाल फेर्दैछन्। एक वर्ष अघि बिल्डिङ कन्स्ट्रक्सनको काममा दुबई पुगेका प्रेम बोहरा काम गर्दा गर्दै आफू चढेको भर्याङसँगै लड्दा खुट्टा भाँचियो। 3 महिना कोठामै बसेर उपचार गरे। सुरुमा हस्पिटल भर्ना गरे पनि त्यो पछि काम गर्ने कम्पनीले पनि हेरेन उनलाई। घर फर्कने बेला साथीभाइहरूले 150 दिम्ला भनेका थिए रे, तर के गर्नु, साथीभाइलाई पनि कम्पनीले उनी फर्किने बेला तलब दिएन।
ओ घर आउने बेला सेलरी पनि दिएन उनीहरूलाई, 150 दिउँला घर जाने हो भन्दै थियो, दिँदै दिएन। सेलरी पनि त्यस्तो गराएर राखेको थियो।
घरमा बालबच्चा छन्, परदेशबाट बाबा आउँदैछ भन्दा उनीहरू कति खुसी होलान्, तर म यस्तो अवस्थामा पुग्दा के भन्लान् भन्दै प्रेम भक्कानिएनन् मात्रै, घरका अन्य पीडाहरू पनि यसरी सुनाए।
चिन्ता चिन्ताले बर्बाद भयो घर। उता मेरो चिन्ता, उता बालबच्चाहरूको चिन्ता। अस्ति नै छोरो आयो, 30-35 हजार खर्च लाएर यसो उठ्यो।
बिरामी भएर के भएको छोरालाई?
इन्डियामा बस्थ्यो, टाइफाइड बिग्रेर उहाँ मर्न लागेको थियो, घर मगाएर 30,000 रुपियाँ खर्च गरेर यसो उठेर अहिले।
एयरपोर्ट आउँदा एकजना दाइले 2000 दिनुभएको रहेछ। ट्याक्सीले बस पार्कसम्म ल्याएको 900 रुपियाँ लगेपछि बाँकी रहेको पैसाले बागलुङ घरसम्म जाने बाटो खर्च पनि नभएको कारण आफू अल्पत्र परेको भन्दै प्रेमले फेरि आँसु रोक्न सकेनन्। यस्तो तरिकाले घर फर्किनु पर्ला भनेर त पक्कै पनि सोच्नु भएको थिएन होला, तर समयले यस्तो बनायो कि आज बाटो खर्चसम्म पनि नभएर बिच बाटोमै अल्पत्र पर्नुपर्ने अवस्था आएको छ, होइन? यो भनिन्छ कि जिन्दगीको कुनै भरोसा छैन, कति बेला गएर कहाँ के हुन्छ कसैलाई पनि थाहा छैन। आज तपाईँलाई परेको छ, भोलि हामीलाई पर्न सक्छ, होइन? जो कसैलाई पनि पर्न सक्छ। आज तपाईँ समस्यामा हुनुहुन्छ, पक्कै पनि सप्तरङ्गी संसारमा हामीले विदेशबाट फर्किँदै गरेका नेपालीहरूको यस्तो किसिमको दुःखदायी भिडियो फेरि बनाउन नपरोस् भन्दै यो 100 रकम हजुरलाई दिन्छु, बाटो खर्च होस् भनेर, है त। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा निकै फरक र दुःखदायी, सम्भवतः सप्तरंगी ओझेलका खबरमा यो प्रकारको विषय नयाँ हो, किनभने हाम्रा नेपालका कुना कन्दरामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अभावमा हुनुहुन्थ्यो उहाँहरूलाई भन्दै गर्दाखेरि हामी देश विदेशमा रहेका नेपाली दाजुभाइको कुरा गर्थ्यौँ। आज विदेशमा रहनुभएका दाजुभाइकै कथा तपाईँहरू माझमा जोड्दैछौँ। निकै दुःखदायी कथा। वैदेशिक रोजगारको सिलसिलामा दुबई पुग्नुभएको थियो एक वर्ष अगाडि र आजभन्दा 3 महिना अगाडि काम गर्दै गर्दा काम गर्ने स्थानमै ढल्नुभयो। अर्थात् काम गर्दै गर्दा जुन भर्याङ हुन्छ, भर्याङमा चढेको ठाउँबाट भर्याङ नै ढलिसकेपछि उहाँ त्यो सँगै लड्नुभयो र उहाँको खुट्टा भाँचियो र त्यो खुट्टा भाँचिएसँगै 3 महिनासम्म उपचारमा बस्नुभयो। उपचार गर्ने क्रममा पनि उहाँको जुन खुट्टाको त्यो भाँचिएको भाग छ, त्यो भाँचिएको भागलाई निको गर्नको लागि उहाँको कम्मरमा पनि उहाँको अपरेसन गरेर कम्मरबाट हड्डी निकालियो र यसको उपचार गरियो र अहिले खुट्टो पनि लगभग सुकेको अवस्थामा छ। यो पीडासँगै, यो दुर्घटनासँगै उहाँको पीडा त छँदैछ, तर त्योभन्दा पनि अझै दुःखको कुरा के भयो भने जुन कम्पनीमा उहाँले काम गर्नुहुन्थ्यो, जुन कम्पनीमा काम गर्दा गर्दै उहाँ दुर्घटनामा पर्नुभयो, त्यसपछि त्यो कम्पनीले उहाँलाई कुनै पनि तवरले सहयोग अर्थात् रेखदेख गरेन। कति ठुला सपना बोकेर जानुभएको थियो होला अवश्य पनि, ती सपना त चकनाचुर भए नै, जिन्दगी नै यसरी एउटा अपाङ्ग जिन्दगी लिएर आउनुभएको छ। निकट भविष्यमा पनि नेपालमा आउनुभएको छ, उपचार त होला, ठिक ठाउँमा त आउनु होला, तर तत्कालीन अवस्थामा उहाँलाई यतिसम्म गाह्रो छ कि नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई सहयोग सङ्कलन गरेर अहिले नेपालसम्म पठाउनु भएको छ, यहाँ काठमाडौँसम्म आउनुभएको छ अहिले। र अब गाउँसम्म पुग्नको लागि पनि, अर्थात् उहाँको गाउँ बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरमा हो र उहाँको बाटाका चौरसम्म अब पुग्नको लागि पनि उहाँसँग भाडा छैन। इन्सुरेन्सको कुरा पनि छ, उहाँले इन्सुरेन्स गर्नुभएको छ, तर इन्सुरेन्सबाट अब उहाँको लागि केही सहयोग मिल्छ कि मिल्दैन, यिनी कुराहरू पनि बाँकी छन्। यी सबै कुराहरू हामी अवश्य पनि गर्नेछौँ। हामी स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
5-6 लाख रुपियाँ ऋण छ, कसरी तिर्ने? छोरछोरीहरूले हेर्छ, छोरछोरीहरू त्यस्तै छन्, पढाइ लेखाइ गरेको छैनन्, छोरछोरी त्यस्तै छन्। विदेश गएको थिएँ, विदेश गएर धन पैसा कमाउनु भनेको थिएँ, यस्तो भएर आएँ। एयरपोर्टमा आउँदाखेरि दाइले 2000 रुपियाँ दिनुभएको थियो, त्यसैले 900 रुपियाँ ट्याक्सीलाई दिएँ, 1100 थियो। त्यही हो नि यताउता कोलगेट ब्रुस गर्दैछु, अरू केही पनि छैन। अब बाटाचोर जानलाई कस्तिर के कस्तो, अब के गरौँ, दुखी छु। तपाईँहरूले नि हेरिदिनु होला।
दुर्घटनामा परेसँगै समस्या सुरु भयो, अहिले नेपालसम्म फर्किनु भएको छ। जे होस् साथ मिल्यो भन्नुपर्छ त्यहाँ दाजुभाइहरूको, होइन? तर कम्पनीले चाहिँ साथ दिएन भन्ने कुरो आयो है।
कम्पनीले साथै दिएन, साथीभाइहरूले तलतिर माथितिर खाना लैदिन्थे, तलतिर उठाएर ल्याइदिन्थे मलाई, पहिला बोकेर ल्याउँथे, तलतिर माथितिर गरेको थिएँ बिचरा। ओ घर आउने बेला सेलरी पनि दिएन उनीहरूलाई, 150 दिउँला घर जाने हो भन्दै थियो, दिँदै दिएन। सेलरी पनि त्यस्तो गराएर राखेको थियो। अब हिजो जुम्मा थियो, हिजो दिन दियो कि दिएन, त्यस्तै गरेको थियो। यस्तो दुःख गर्न पर्छ विदेशमा। कम्पनीहरू त्यस्तै त्यस्तै छन् यिनीहरूको कम्पनी।
जुन दुर्घटना भयो नि त्यो बारेमा पनि थोरै बताइदिनु, कसरी दुर्घटनामा पर्नुभयो तपाईँ?
हजुर, म काम गर्न 2 घन्टाको रास्ता गाडीमा जानुपर्छ। 2 घन्टाको 8 बजेको नास्ता खाएर माथितिर काम गर्दाखेरि माथि सिँढीमा जाँदाखेरि सिँढीबाट माथि जाँदा सिँढी फिसेर मुनतिर आयो। मुनतिर आउँदाखेरि एकछिन के भयो भने सेफ्टी सुजले पुरै कुर्कुच्चा पुरै पुरै गोली आँठो पुरै फ्र्याक्चर गरेर सुन्निँदाखेरि मलाई चक्कर आयो। चक्कर आउँदाखेरि कसैले हात लगाएनन्। हात नलगाउँदाखेरि बादमा 15-20 मिनटको बादमा मुदिरलाई फोन गर्दाखेरि लुकाएर ल्याएर अस्पतालमा लिएर आयो भने उहीँ आफ्नो अगाडि अस्पतालमा लग्यो, 2 घन्टाको रास्ता लगेर गएर मेरो घाउ उहाँ खुन जमिसक्यो। उहाँ गएर जम्दाखेरि आइस लगाउँदाखेरि केही नभएन, पुरै शरीरलाई नसा जति पुरै ब्लक भइसक्यो। यो हर जति सुकेछ कन्नाट निकालेर हड्डी काटेर हालेको स्टिल छ, त्यसलाई 2 सालको बाद निकाल्ने भनेछ। 2 सालको बाद फेरि त्यति लाग्ने, कति लाग्ने पैसा।
भनिसकेपछि तपाईँ अहिले दुबई गएको चाहिँ 1 वर्ष बितेको थिए होइन?
हजुर, 1 वर्ष
3 महिना भयो अहिले दुर्घटनामा परेको।
सालको भित्रमा 3 महिना मलाई राख्यो। 3 महिना हुँदा हुँदा साल भएको, त्यहाँ सालको मलाई साल पुरा भएपछि मलाई यहाँ पठाइदिएको। अरू नि के भने त्यही 1 महिनाको सेलरी पनि त्यसैमा टिकट काटेर त्यसैमा पठाइदिएको मलाई, अरू केही पनि होइन दिएको।
तपाईँको टिकट पनि तपाईँको त्यो सेलरीबाटै काटेर पठाइदियो अहिले है। भनिसकेपछि कम्पनीले अब हजुरको यो सबै उपचारहरू पनि गरिदिएन, त्यसो भए हजुरले सबै औषधिहरू तपाईँले नै किन्नुभयो।
कहिले 15 दिनमा फोन गर्न पर्थ्यो, गाडी पठाइदिए, चेक गर्न जान पऱ्यो के कस्तो भने त्यहाँबाट 1 महिना भन्दा भन्दै त्यसले खोजी झै गर्न पऱ्यो। त्यहाँबाट मैले औषधि ल्याउन भित्र चेक गराउनलाई 20 रुपियाँ ल्याउनु, त्यहाँबाट माथि जान 10, त्यहाँबाट माथि जान 10, त्यो मेन डाक्टर तिमी जाँदाखेरि त 40 रुपियाँ खर्च हुन्थ्यो। मैले दिन्न, आफ्नो पैसाले इलाज गर्छ भन्थ्यो। यो मैले यिनी पनि लौरो पनि मैले आफ्नो पैसाले ल्याएको, दबाई पानी त्यो भित्र जाँदा पनि त्यो पनि लगभग मेरो 1500-1600 रुपियाँ जति लाग्छ। मलाई दिँदै दिएन, आउने बेला पनि दिएन। त्यत्तिकै टिकट मेरै पैसाले, मेरै महिनाको सेलरी त्यो टिकट ओके गराएर मलाई पठाएको।
अब काठमाडौँसम्म त आउनु भएको छ होइन? काठमाडौँमा हिजो आउनुभयो, अस्ति आउनुभयो, अहिलेसम्म रोकिनु भएको छ। काठमाडौँमा रोकिनुको ओहो भनेपछि काठमाडौँमा रोकिनुको दुईवटा कारण भन्नुभयो होइन? एउटा त तपाईँको इन्सुरेन्सको कुरा भयो होइन, भने अर्को कुरो पैसै भएन, बाटाचौरसम्म पुग्नलाई पनि खर्च भएन भन्ने कुरा पनि गर्नुभयो होइन?
हजुर, थोडा बहुत यताबाट मिल्छ कि उताबाट मिल्छ कि। मलाई एयरपोर्टमा आउँदाखेरि एउटा साथीसँगै आउँदाखेरि मलाई 2000 रुपियाँ दिनुभएको, बिचरा अहिले कता हुनुहुन्छ, फोन पनि लागेको छैन। मैले 900 रुपियाँ ट्याक्सीको दिएको, अरू अरू यताउता सामान ल्याउन यताउता ऊ गर्दाखेरि खर्च भएको छ। घर जानलाई पैसा चाहिँ छैन कोही पनि।
अवश्य पनि परदेश लाग्दै गर्दा ठुलो सपना हुन्छ, अरू त त्यस्तो केही पनि होइन, ऋण तिरौँला होइन, बालबच्चालाई राम्रो शिक्षा दिउँला, भोकै नराखौँला होइन, अलि सकिएछ भने त्यसपछिका कुराहरू छँदैछन्, यसो गरौँला, अलिकति सुखी जीवन जिउँला भनेरै विदेश जाने हो होइन। आफ्नो अभावहरू टार्नका लागि नेपालमा त्यति ठुलो अवसर छैन, पसिना बगाए अनुसार चाहिँ तलब छैन, पाइँदैन भनेरै विदेश जाने हो। तर जुन सपना देखेर विदेश जानुभएको थियो, यो दुर्घटनासँगै ती सपना पनि अहिले सकिएका छन् भने घर परिवारको अवस्था चाहिँ कस्तो छ अहिले?
घर परिवार झन् बेकार छ, चिन्ता चिन्ताले बर्बाद भयो घर। उता मेरो चिन्ता, उता बालबच्चाहरूको चिन्ता। अस्ति नै छोरो आयो, 30-35 हजार खर्च लाएर यसो उठ्यो।
बिरामी भएर के भएको छोरालाई?
इन्डियामा बस्थ्यो, टाइम बिग्रेर उहाँ मर्न लागेको थियो, घर मगाएर 30,000 रुपियाँ खर्च गरेर यसो उठेर अहिले ऋण लगभग यताउता म जाँदाखेरि पहिला यताउता गर्दाखेरि 5, 6, 7 लाख जति छ, कता हो तिर्ने। मलाई यस्तो भइहाल्यो। अब 1 साल 2 साल कहीँ जान सक्दिनँ, घाँस काट्नु नि हुन्न, भारी बोक्नै हुन्न, बस्ने घरै छुट्टिएको मान्छे अलग्गै बा आमा हुनुहुन्न,
दाजुभाइहरू त हुनुहुन्छ? कस्तो छ दाइहरू भाइहरूको अवस्था?
दाईहरू ठुलो दाइलाई पनि त्यो बिमारी हुनुहुन्छ, माल दाइ पनि बिमारी हुनुहुन्छ, सानो दाइ विदेश जानुभयो, अरू छोराहरू हुनुहुन्छ। साइलो भाउजूको 2-3 महिना भयो अपरेसन भएको पत्थरीको। साइल भाउजूको मेरो बालबच्चाको नि पत्थरी निकालेर पर्वत अस्पतालमा 1 लाख रुपियाँ लगाएर पत्थरी निकालेर विदेश गएको। विदेश जाँदै 1 साल पुरो नहुँदै मलाई यस्तो चोट लाग्यो। अब मैले गर्न सक्दिनँ। अझ मेरो बालबच्चाको अझ एउटा पत्थरी छ, पाठेघरको बिमारी थियो, त्यो अपरेसन गर्दाखेरि 1 लाख रुपियाँ लागेको। त्यो पैसा
श्रीमतीलाई
पर्वतमा 1 लाख रुपियाँ लागेको, पाठेघर फ्याँक्दाखेरि अझै त्यो पैसा पनि तिर्न सके होइन। त्यस्तै छ। अब कताबाट हो तिर्ने? साथीभाइहरू हुनुहुन्छ, सहयोग गरिदिनु। दबाई ल्याउनु जाँदाखेरि 5000 दबाई आउन्न, यो दबाई बहुत महँगो छ, हड्डीको दबाई हो, 5000 भन्दा पनि माथि लाग्छ। पैदल हिँड्न सकिन्न, उयो गाडी हो, गाडीलाई उयो गरेर आउन जानलाई 2-3 हजार रुपियाँ ल्याइहाल्छ। त्यस्तै छ होइन। लगभग अस्पताल जाँदा 10-12 हजार रुपियाँ लाग्छ, महँगो महँगो दबाई हो।
एउटा ठुलो दुर्घटना जसले एउटा भनौँ न सोच्दै गरेको सुन्दर जिन्दगीलाई तहस नहस त पारिदिइसक्यो होइन, त्यही पनि ज्यान त नेपाल फर्किसकेको छ होइन। सबैको साथ मिल्ला होइन, सबैले साथ दिनुहोला, बिस्तारै ठिक पनि हुँदै जाला। अलिकति आरामकै खाँचो छ भन्ने कुरो त गर्नु नै भयो होइन। त्यसपछि बिस्तारै ठिक होला होइन। हरेस त खानु भएन, हरेस खानु त भएन, समस्या त छँदैछ होइन। हजुरको जुन अब इन्सुरेन्सको तर्फबाट आउने केही सहयोग जुन हुन्छ त्यो चाहिँ आउँछ कि भन्ने तरिकाले नै एउटा प्रतीक्षा गरिरहनु भएको छ। त्यो पक्कै पनि सहज हुनेछ, त्यसले पनि तपाईँलाई एउटा हामी अपेक्षा राख्न सक्छौँ। र हजुरलाई जुन घरसम्म जानको लागि बाटो खर्च छैन भन्ने कुरा गर्नुभयो नि, त्यो बाटो खर्च चाहिँ मैले व्यवस्था गरिदिन्छु अहिले है त। हजुरलाई त्यो बाटो खर्च होस् भन्ने तरिकाले म तपाईँलाई अहिले 5000 रुपियाँ दिन्छु है। म यो हजुरलाई बाटो खर्च होस् भनेर यो 5000 रुपियाँ दिँदैछु होइन। यो 5000 मलाई अस्ति कतारबाट फर्किनु भएको थियो, दुईजना हुनुहुन्छ, उहाँहरूले नेपाल फर्किँदै गर्दा यो सहयोग रकम कसैलाई दिनु है भनेर भन्नुभएको थियो। उहाँहरूको जुन कम्पनी थियो त्यहाँ काम गर्ने साथीहरूले 2-4 रुपियाँमा पनि जम्मा गरेर उठाउनु भएको सहयोग रकम रहेछ यो। र यो आज म उहाँहरूको तर्फबाट हजुरलाई दिन चाहन्छु है त, लिनुहोस्। यसले कम्तीमा पनि तपाईँलाई बाटो खर्च आफ्नो घरसम्म पुग्नको लागि, आफ्नो परिवारसम्म पुग्नको लागि होइन, पक्कै पनि यस्तो तरिकाले घर फर्किनु पर्ला भनेर त पक्कै पनि सोच्नु भएको थिएन होला। तर समयले यस्तो बनायो कि आज बाटो खर्चसम्म पनि नभएर बिच बाटोमै अल्पत्र पर्नुपर्ने अवस्था आएको छ होइन। यो भनिन्छ कि जिन्दगीको कुनै भरोसा छैन, कति बेला गएर कहाँ के हुन्छ कसैलाई पनि थाहा छैन। आज तपाईँलाई परेको छ, भोलि हामीलाई पर्न सक्छ होइन, जो कसैलाई पनि पर्न सक्छ। आज तपाईँ समस्यामा हुनुहुन्छ, पक्कै पनि सप्तरङ्गी संसारमा हामीले विदेशबाट फर्किँदै गरेका नेपालीहरूको यस्तो किसिमको दुःखदायी भिडियो फेरि बनाउन नपरोस् भन्दै यो सहयोग रकम हजुरलाई दिन्छु, बाटो खर्च होस् भनेर है त। हजुर त विदेशमा एउटा भनौँ न यस्तो दुर्घटनामा परेर आइसक्नु भएको छ, विदेशको अनुभव पनि छ, के रहेछ त विदेश त्यो पनि बुझिसक्नु भएको छ होइन। भनिन्छ कि विदेशमा त पैसाकै रोग छ, तर त्यो होइन भन्ने पनि हजुरले बुझेर पनि आइसक्नु भएको छ होइन। जीवनलाई मृत्युसँग सम्झौता गरेर होइन त्यो परदेशको भूमिमा अहिले जसले काम गर्दै हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
विदेशमा गएर राम्रोसँग कमाइ गरेर आउनु मालिकहरूले भन्छन्, जल्दीबाजी जल्दीबाजी भन्छन्, कहिल्यै नघबराउनु होला, आफ्नो मन दिल नतोड्नु होला। अर्काले भन्छन् यसतिर काम गर उसतिर काम भन्छन्, त्यसमा नघबराइकन आफ्नो काम गर्नुहोला। पहिले यताउता विचार गरेर केही चिजमा सिँढीमा चढ्दाखेरि यसो यसो विचार गरेर चढ्नु होला। एउटा मान्छेलाई साथ नलाइदिनु होला, माथितिर चढ्नु होला। मेरो साथीभाइ विदेशमा जति बस्नु कहाँ झुडिन पर्छ, बालबच्चाहरू कति खुस होलान्, कति रमाइलो होलान् घर फर्की आउँदाखेरि। अहिले यस्तो भएर आउँदाखेरि घरमा कति मन रोला, घर गाउँ कति रोलान् साथीभाइहरू। दुःखको पिर हुने रहेछ साथीभाइ। बाटो खर्च जम्मा गरेर जाने अवस्था आयो बर्खामा छ, त्यस्तै हुन्छ साथीभाइ। तपाईँहरूलाई पुरैलाई नमस्कार मेरो लागि।
तपाईँको यो भिडियो हेरिसकेपछि कोही नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देश विदेशमा हुनुहुन्छ उहाँहरूले ल न अप्ठ्यारो परेछ, भोलि हामीलाई पनि त पर्न सक्छ यो कुरा होइन भनेर तपाईँलाई कसैले साथ दिन चाहनुभयो भने तपाईँलाई फोन गर्ने माध्यम चाहिँ के छ? फोन नम्बर लिइसक्नु भएको छ नेपाल आएर? त्यो नम्बर भनिदिनुहोस् न है।
हजुर हजुर।
याद छैन हजुरलाई? ठिक छ, हजुरले मलाई दिनु होला, अहिले म यो स्क्रिनमा राखिदिन्छु उहाँको लागि। त्यो नम्बरमा फोन गरेर उहाँसँग सुख दुःख बाँड्न सक्नुहुन्छ, उहाँको बारेमा अझै पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँ जो दुई पैसा कमाम्ला भनेर परिवारलाई हल्का भए पनि जति सकिन्छ त्यति सुखमा राखौँला भनेर मुगलान पस्नुभएको छ। गाह्रो छ जिन्दगी, गाह्रो छ काम, गाह्रो छन् प्रत्येक दिनहरू र प्रत्येक पलहरू बिताउनको लागि। आफ्नो काममा ध्यान दिनुहोला। अवश्य पनि ती मरुभूमिमा 40-45 डिग्रीको गर्मीमा काम गर्दै हुनुहुन्छ, पक्कै पनि गाह्रो त छँदैछ, तर त्यो गाह्रोभित्र भए पनि आफूलाई सुरक्षित राख्ने काम गर्नुहोला। कि हामीले कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको यस्तो अप्रिय खबरहरू प्रसारण गर्न नपरोस्। परिवार पाल्नकै लागि, परिवारको छाक टार्नकै लागि कोही पनि नेपालीले परदेशिन नपरोस्। यही भन्दै पेरम सरलाई पनि घरसम्मको शुभयात्रा भन्न चाहन्छु। हस्त नमस्कार।